है तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि बिजुली गाडी होइन बिजुली स्कुटर लिएर आएको छु। यो स्कुटरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ ई प्लुटो भन्ने 7G scooter हो, जुन चाहिँ प्योर भन्ने ब्रान्डको हो भने अब यसको मोटरको कुरा गर्दा यसमा चाहिँ 2200 वाटको मोटर छ भने यो भित्र 2.5 किलो वाटको ब्याट्री जडित छ र यसलाई चार्ज गर्नको लागि करिब 3 देखि 4 घन्टा लाग्छ भने एकचोटि चार्ज गरेपछि यो 90 देखि 100 किलोमिटर वहीँ धड्किन्छ। र अब आउँ यो स्कुटर कस्तो छ, मजासँग अब स्कुटरलाई हेरौँ। अब हामी हेरौँ यो स्कुटरको लुक अगाडिपट्टि कस्तो छ। हेर्दा एकदम क्लासिक पुरानै टाइपको स्कुटर जस्तो देखिने यो स्कुटर वास्तवमा पेट्रोलको नभएर यो बिजुलीको हो। तपाईँलाई याद आउँछ कि आउँदैन, यो हेर्दाखेरि पहिलाको बजाज स्कुटर जस्तो पनि देखिन्छ कता कता भने त्यस्तै किसिमको डिजाइनमा यसलाई बनाउन खोजेको छ, जसले गर्दा चाहिँ क्लासिक लुक यसबाट आओस्। र अगाडिको यो मडगार्ड सँगसँगै हेर्नुहुन्छ भने क्लासिक लुक अलिकति हाम्रो दुईतिर साइड लाइट, त्यहाँ माथि हेर्नुहुन्छ भने मजाको अहिलेको एलइडी हेडलाइट छ, झलल्लै बल्ने छ। यसलाई एकचोटि म बालेर देखाउँछु कस्तो हुँदो रहेछ। हेर्नुहोस्, अब चट्ट मैले बालेपछि हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् कडा बल्छ यसको। यसमा चाहिँ जस राति लाइट पनि दरैसँग बल्नेछ भने एकदम मजाको यो दुईतिर मिरर ग्लास राखिएको छ, जसमा पनि हामी अलिक क्लासिक लुक्स नै देख्छौँ यसमा भने। अब हेरौँ अगाडिपट्टिको डिस्प्ले कस्तो छ, इन्डिकेटर डिस्प्ले कस्तो छ। अगाडिपट्टिको इन्डिकेटर डिस्प्ले हेर्नुहुन्छ भने यहाँ मजाको डिस्प्ले मजाले तपाईँले लाइट बलेको देखिराख्नुहुन्छ सेतो रङमा। यहाँ ब्याट्रीको पावर देखाइरहेको छ भने यो अहिलेसम्म कति किलोमिटर कुद्यो त्यो पनि देखाइरहेको छ यहाँनिर। र यहाँनिर हामी एक यो भनेको यसमा गियरहरू 1 2 3 गियर हुन्छ। गियर भन्नुको मतलब यसमा चाहिँ स्पिडको लेभल कति राख्ने, कुन लेभलमा हामीले चाहिँ मोटरमा पावर दिने भन्ने कुरो चाहिँ यहाँ तिनवटा पोइन्ट छ, 1 2 3। र यसले गर्दा चाहिँ हामीलाई कति स्पिडसम्म कुदाउने, कति पावर दिने भन्ने कुरो चाहिँ यसबाट जान्छ भने अब यसमा यो पी लेखेको तपाईँले देखिराख्नु भएको छ। यो पीको मतलब हो यो पार्किङमा छ र यसलाई स्टार्ट गर्नु पर्यो भने चाहिँ हामीले यो पी भन्ने बटनलाई थिच्दिराखेपछि यो 0 0मा आउँछ। यसको मतलब अब यो रेडी भयो, अब यसलाई हामीले कुदाउन सक्छौँ। अब यो स्कुटरको पछाडि पार्टतिर हामी हेर्ने भयो भने ल हेरिहाल्नुहोस्, यहाँनिर पुरानै एकदमै क्लासिक लुक छ। ब्याकलाइट पछाडि रेड कलरमा साइड लाइट यहाँनिर दिएको छ भने यो ठाउँमा चाहिँ रातो नम्बर प्लेट राख्नलाई दिएको छ भने यहाँ चाहिँ हेर्नुहुन्छ भने मोटर जडित चक्का हो, यस चाहिँ 12 इन्चीको चक्का छ भने मोटर चाहिँ यहीँभित्र हुन्छ। यहाँ चाहिँ 2200 वाट आरपिएमको मोटर यसभित्र छ र यो हेर्नुहुन्छ भने पुरानो अलिकति क्लासिक लुक दिनको लागि चाहिँ यो कभर गरिएको छ भने यो हेर्नुहुन्छ भने चाहिँ यसो केटी पछाडिपट्टि बस्दाखेरि यसरी यसरी खुट्टा राखेर पछाडिपट्टि यस्तो गरेर समातेर बस्नको लागि चाहिँ यो खुट्टा राख्ने ठाउँ पनि यहाँ दिएको छ, जुन चाहिँ अलिकति क्लासिक नै छ। अब यसपछि अब हामी आउँ यो स्कुटरको ज्यान भनेको के भन्दा पावर हो। पावर भनेको के हो? ब्याट्री हो। ब्याट्री कस्तो छ अब हामी हेर्न गइरहेका छौँ। अब ब्याट्री हेर्नलाई अब हामी यहाँबाट लक खोलौँ, चट्ट लक खोल्यौँ अब हामीले। र यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ चार्जर राख्नेलाई स्पेस पनि यहाँनिर पुग्ने रहेछ। यो चाहिँ हाम्रो बिजुलीबाट चार्ज गर्नको लागि यो ठाउँ हो। यो हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ पुरै ब्याट्री प्याक हो, जुन चाहिँ 2500 वाटको छ भने जुन चाहिँ 60 भोल्टको हो। र यो चाहिँ पुरै ब्याट्री चाहिँ पुरै मजाले एसेम्बली टिनको बक्सामा राखिएको छ भने अलिकति मैले अरू स्कुटरभन्दा अलिकति फरक पाएँ र यसलाई हामी चार्जर यहीँ राख्न सक्छौँ। यसरी हामी कहीँ जानु पर्यो भने घरको चार्जले पुगेन भने त्यहीँ गएर बस्ने हो भने बेलुका चार्ज गर्नु पर्यो भने यसलाई हामी चार्जर पनि यहीँ राखेर लान मिल्ने रहेछ। भनेपछि यो किसिमको प्याकिङ यसमा छ। तपाईँले देख्नुभएको यो सिल्भर कलरको स्कुटर, बिजुली स्कुटर, खालि यो मात्रै कलर नभएर यो धेरैवटा कलरमा तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँलाई यो देखेपछि बिजुली स्कुटर किन्दाखेरि जहिले पनि मनमा एउटा टेन्सन हुन्छ, यो बिग्रेला कि के होला कि, सामान पाउला कि नपाउला कि, बनाउनु पर्यो भने के गर्ने भन्ने कुरो तपाईँले जहिले पनि मनमा दुखचुक दुखचुक त भइरहेको छ होला, किनभने नयाँ नयाँ आएका कुराहरू। त्यसकारण यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, किनभने यसमा तपाईँले किन्दाखेरि 3 वर्षको ब्याट्रीमा तपाईँले वारेन्टी पाउनुहुन्छ। त्यसकारण तपाईँ ढुक्क भएर 40,000 किलोमिटर या 3 वर्ष तपाईँले यसलाई कुदाउन सक्नुहुन्छ। एउटा त्यो थियो। अर्को सबैभन्दा राम्रो पक्ष के छ भने बिजुलीको कुनै पनि तपाईँ पेट्रोल पम्प जानु पर्दैन, कहीँ लाइन लाग्नु पर्दैन, घरमा भएको सिम्पलभन्दा सिम्पल बिजुली प्लगमा तपाईँले चार्ज गरी पुग्छ भने तपाईँलाई के चाहियो अरू। भनेपछि बिजुली स्कुटरको यी फाइदाका कुराहरूले गर्दाखेरि पनि म तपाईँको अगाडि जहिले पनि बिजुली बिजुली बिजुलीका स्कुटर किन्नु भन्छु, किनभने यसले कुनै पनि पल्युसन गर्दैन, कुनै पनि यसले नोइज पल्युसन पनि गर्दैन, सँगसँगै देशको अर्थतन्त्र पैसा पनि बचाउँछ, किनभने यसमा पेट्रोल हाल्नु पर्दैन।
त्यसकारण त बिजुली स्कुटर हो। र अर्को कुरा गर्ने हो भने स्कुटर हाम्रो डेली लाइफमा चाहिने कुरामा तपाईँ हेर्नुहुन्छ भने यो मजाको स्कुटर छ, जसमा चाहिँ भित्र स्पेस पनि छ र मोटरसाइकलभन्दा धेरै काम चाहिँ स्कुटरमा पनि गर्न सकिन्छ, किनभने ग्यासको सिलिन्डर हाल्नुदेखि लिएर चामलका बोरादेखि लिएर सब्जी किन्नु पऱ्यो भने जे पनि कुरा तपाईँले यहाँ ठ्याक्क राखेर हिँड्न सक्नुहुन्छ। यस्तो मजाको स्कुटर देखेपछि तपाईँलाई पक्कै पनि मनमा जिज्ञासा आयो होला यसको दाम कति पर्छ। यसको दामको कुरा गर्नुपर्दा यो 2,49,000 रुपियाँ नेपाली छ भने यसको अरू डिटेलको लागि तपाईँलाई मैले यो भिडियोको तल मैले डिस्क्रिप्सनमा पुरा कम्पनीको नाम, जसले यो बेच्नुहुन्छ विक्रेताको नाम र डिटेल राखिदिएको छु, तपाईँले डाइरेक्ट त्यहाँ सम्पर्क गरेर अरू धेरै जानकारी तपाईँले लिन सक्नुहुन्छ। ल स्कुटरमा कुरा गर्नुहुन्छ भने स्कुटरको लागि त कि छँदैछ भने योसँग रिमोट कन्ट्रोल पनि आउँछ। हुन त अहिले बिजुलीको स्कुटर भएर पनि होला धेरै कुराहरू सजिलो भइसकेको छ। यसलाई चाहिँ हामीले खालि लक अनलक मात्रै होइन, यहीँबाट स्टार्ट पनि गर्न सक्छौँ भने हामीले चाहिँ थिफ एलार्म पनि यसमा लाउन सक्छौँ र यसमा चाहिँ हामीले इन्डिकेसन पनि गर्न सक्छौँ। हामीले पार्किङमा राखेको बेला हाम्रो स्कुटर कहाँ छ भनेर खोज्नलाई जसले गर्दा सजिलो होस्, जसमा चाहिँ हामीले यसबाट एलार्म पनि बनाउन सक्छौँ। एलार्म बज्यो, ओ मेरो कहाँ छ भनेर खोज्न पाइयो। त्यस्तै यसलाई चाहिँ स्टार्ट गर्नु पऱ्यो भने चाहिँ हामी यहाँबाट स्टार्ट पनि गर्न सक्छौँ। स्टार्ट पनि भइहाल्यो। यो स्कुटरमा चाहिँ मैले हेरेको लेग स्ट्यान्डमा चाहिँ सेन्सर राखिएको छैन, जसले गर्दाखेरि हामी हेर्नुभयो भने यहाँ चक्का घुमाएर देख्न सकिन्छ। हाम्रो लाइट बाल्नलाई यहाँनिर राखिएको छ पोइन्ट, टाक टाक। साइड लाइटमा पनि इन्डिकेसन छ। यदि कहिलेकाहीँ हामीले चाहिँ साइड लाइट अफ गर्न भुल्यौँ भने पनि यसलाई चाहिँ इन्डिकेसनको माध्यमबाट थाहा भएर हामीले अफ गर्न सक्छौँ। र स्कुटर तपाईँलाई देखेपछि यो स्कुटर खल्टाङखुल्टुङमा हिँड्छ कि हिँड्दैन, उकालो तान्छ कि तान्दैन, त्यस्तै पानी परेको बेलामा चलाउन मिल्छ कि मिल्दैन जस्तो लाग्छ भने त्यस्तोमा केही पनि प्रब्लम हुँदैन। यसलाई मजाले तपाईँले जता लगे पनि हुन्छ, जता कुदाए पनि हुन्छ, पानी परेको बेला पनि कुदाए हुन्छ, किनभने यसमा फुल्ली ब्याट्री सिल गरेको हुन्छ जुन वाटरप्रुफ नै हुन्छ। र तपाईँ अर्को कुरा बताइदिउँ, तपाईँलाई खाल्टाखुल्टीमा कति कुद्छ जस्तो लाग्छ, कति क्लियरेन्स छ जस्तो लाग्छ भने यसमा चाहिँ 167 mm ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ स्कुटरको लागि मोर देन इनफ नै हो।
अब यो हेर्दा एकदम क्लासिक लुक भएको स्कुटर, हेर्दा पुरै पेट्रोलको इन्जिन जस्तो देखिने स्कुटर कुदाउँदा कति पैसा खर्च हुन्छ होला। यसमा चाहिँ 2.5 किलो वाटको ब्याट्री छ र यसलाई फुल चार्ज गर्न एकचोटिमा 2.5 युनिट बिजुली खर्च हुन्छ भने 10 रुपियाँ यदि हाम्रो मानौँ बिजुलीमा खर्च पर युनिट लाग्छ भने यो एकचोटि फुल चार्ज गर्न 25 रुपियाँ लाग्छ र 25 रुपियाँमा हामी 90 किलोमिटर दौडाउन सक्छौँ भने योभन्दा सस्तो अरू के हुन सक्छ र जम्मा करिब करिब 27 पैसामा हामी पर किलोमिटर यो स्कुटरलाई कुदाउन सक्छौँ। भनेपछि यो स्कुटरमा यो त तपाईँको प्रति किलोमिटर कति खर्च लाग्छ भने पनि यसमा अरू मेन्टेनेन्स खर्च पनि खासै केही पनि छैन, किनभने यो बिजुलीको स्कुटर हो, यसमा खालि हामीले अरू केही बनाउनु पर्ने चिज हुँदैन।
र यो थियो आज प्योर भन्ने कम्पनीको यी प्लुटो भन्ने 7G बिजुली स्कुटर सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु है, किनभने तपाईँले सब्सक्राइबकै दिएर त मलाई यति धेरै माया गरेर आज म तपाईँको अगाडि यति मजा मजाका भिडियो लिएर आउँदैछु, जसले गर्दाखेरि अरू पनि नयाँ नयाँ भिडियो तपाईँको अगाडि लिएर आउन सकौँ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते। आहा, म एकछिनलाई चाहिँ हेलमेट बिनै कुदाउँछु है इन्डिङ सर्टको लागि। टक्क गऱ्यो कुदाउनलाई, सर्र कुदिहाल्यो। आऊ आऊ, मान्छे ठोक्यो।